Sir,
Sunil Thapa is
Very thriller, like a Hollywood movie, so suspense. आजदेखि शेरबहादुर होइन, उसको नाम चाहिँ हामीले स्याडिस बुढो राख्यौँ।
thank you so much. Harivansh दाई के भन्नुहुन्छ?
एकदम राम्रो राम्रो राम्रो।
तपाईँ एकछिन समय दिनुपर्छ होला, किनभने तपाईँको चेलाले पनि यसमा डिरेक्सन गर्नुभएको छ। अलि अलि त मिडमा आइदिनु होला।
होइन, राम्रो छ एकदम, सबैको प्रयास राम्रो छ होइन, टेक्निकली एकदम राम्रो छ। राम्रो थ्रिलर होइन, फोरलर छ रे।
Thank you. आँचलजी के भन्नुहुन्छ?
एकदमै एक्साइटिङ, एकदमै थ्रिलिङ।
कतिको डराउनु भयो तपाईँ?
एकदमै।
के चाहिँ बेस्ट लाग्यो तपाईँलाई फिल्मको?
बेस्ट चाहिँ हाम्रो रविन्द्र सर अनि मेनुका दी पनि, सबैजना बेस्ट हुनुहुन्थ्यो। सुनिल दाई पनि बेस्ट हुनुहुन्थ्यो। सो एकदमै रमाइलो, लाइक टिम राम्रो भएर राम्रो भएको, सो एकदमै रमाइलो। Thank you.
अलि
डर भन्दा पनि मजा आयो एकदमै, रमाइलो लाग्यो मलाई। प्रत्येक सिनमा के होला के होला के होला सस्पेन्स धेरै थियो र डिरेक्टरले एकदमै हामीलाई दर्शकलाई बाँध्न सक्नु भएको छ 2 घन्टामा।
thank you so much, thank you, thank you, thank you, thank you. यो बुम अलि तल है, मुखैमा नलैजाउँ। हाई कबु, कस्तो लाग्यो मुभी?
It was really nice. एकदमै राम्रो थियो, एकदमै एक्स्ट्रा अर्डिनरी थियो होइन, रेगुलर नेपाली मुभीहरूभन्दा धेरै नै फरक थियो।
के चाहिँ एकदमै मन पर्यो? फरक एकदम बेस्ट लागेको भनेको कुन चाहिँ पार्ट हो?
सबै एकदमै सिटमा एकदमै बसाएर के हुन्छ के हुन्छ खालको थियो, एकदमै
कतिको डराउनु भयो?
धेरै डराएँ।
तपाईँले यस्तो खालको मुभी भोलिको दिनमा गर्नु पर्यो भने के तपाईँको इन्ट्रेस्ट के हुन्छ यस्तो खालको मुभीको लागि?
हजुर, एकदमै पर्फेक्सनको जरुरत छ यसको।
ओके, हेलो, हाई करिश्मा दी, कस्तो लाग्यो मुभी?
हाई, एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो?
एकदमै बसिसके पछाडि एकैचोटि 2 घन्टा 8 मिनट पछाडि मात्रै मान्छे छर्लङ्ग हुन्छ, त्योभन्दा अगाडि सोच्ने फुर्सद हुँदैन।
तपाईँको एक्सपेक्टेसन मिट भयो कि भएन यो फिल्म हेरेर?
एकदमै धेरै भयो, जति सोचेको थिएँ त्योभन्दा बढी नै भयो।
यो जनरा तपाईँको कस्तो जनरा हो? मनपर्ने जनरा हो कि?
यो थ्रिलर सस्पेन्स हो, उत्तेजना महसुस गर्न सकिन्छ हरेक क्षणहरूमा त्यो चलचित्र हेर्दाखेरि, त्यसले हेर्नु होला।
आर्टिस्टको एकदमै कुन चाहिँ आर्टिस्टको पर्फर्मेन्सबाट तपाईँ प्रभावित हुनुभयो?
Obviously Menuka is my favourite त भइहाल्यो, त्यो माथि हाम्रो यो अर्को बिहारीको क्यारेक्टर गर्नुहुने कलाकार प्लस सुनिल थापा अभियसली उहाँको जहिले पनि डाइनामिक, त्यही कारण एकदमै राम्रो भएको छ चलचित्र।
अडियन्सहरूले कुन रूपमा लिनुहुन्छ होला? तपाईँ के एक्सपेक्टेसन के छ अडियन्सको पर्सपेक्टिभबाट?
हजुर, अडियन्सको एकदमै इन्जोय गर्नुहुन्छ, मलाई त आम स्योर अबाउट it, एकदमै पक्कै मलाई थाहा छ कि राम्रो उहाँहरूले इन्जोय गर्नुहुन्छ।
Thank you so much, thank you, thank you.
हस्, thank you, good night. हामी त लड्छौँ है।
को बाँकी रहेछ अरू? खोइ दिपा दिदीहरू
दुईटा हल खुल्यो क्या, यो दुईटा हल खुल्यो क्या, स्योर हो।
के हुने धेरै अचानक।
अनि तपाईँहरूलाई फिल्म कस्तो लाग्यो भने नि, एकदमै राम्रो लाग्यो।
फेरि
कुन फिल्म हेरेर हेर्दा चाहिँ फेरि?
रणवीर सिंहको चाहिँ बेस्ट आमामा।
सम्पन्न भएको छ।
हामीले त्यही सोचेको थियौँ, फर्स्ट हाफ चाहिँ क्यारेक्टर इन्ट्रोड्युस र मान्छे अलि हाँसोस् होइन, क्यारेक्टरहरू इस्टाब्लिस होस् भन्ने सोच थियो होइन।
दिपक दाई पनि रहनु होला कृपया।
दाइ पनि आउनुभयो होइन, अनि त्यसपछि दाइ त्यस्तै होइन, फर्स्ट हाफ क्यारेक्टर इन्ट्रोड्युसमा अलिकति हामीले रमाइलो हँसाउने प्रयास गरेको थियौँ, त्यसरी नै बनाएको थियौँ। र सेकेन्ड हाफ चाहिँ टोटल्ली थ्रिल थियो फिल्म। हामीले जे सोचेर बनाएको थियौँ अडियन्सले त्यही किसिमको रियाक्सन देखाउनु भयो, खुसी लाग्यो।
अडियन्स भन्दा पनि आज चाहिँ विशेष गरी पाहुनाहरू हुनुहुन्छ होला तपाईँहरूको प्रिमियर सोमा होइन?
होइन, पाहुना र अनि सामान्य नर्मल अडियन्स पनि हुनुहुन्थ्यो जो चाहिँ फिल्मको भाषाहरू बुझ्नुहुन्न थियो। जस्तो हाम्रो मेकरहरूकै आफन्त इष्टमित्र पनि हुनुहुन्थ्यो, मैले उहाँहरूको बढी कुरा गरेँ। र फिल्म मेकर तपाईँहरूले पनि, फिल्म मेकर र तपाईँहरूले पनि मजा लिनुभयो जस्तो लाग्छ, किनभने त्यो हलको माहौल चाहिँ त्यस्तै बुझिएको थियो।
ओके, तपाईँ यता दिपक दाई के भन्नुहुन्छ? तपाईँलाई रोकेँ त्यसमा।
होइन, एक्चुली मुभी डिफ्रेन्ट टाइपको मुभी हेर्नुपर्छ, बनाउनुपर्छ भन्ने जुन सोच छ,
दिपा दिदी पनि सँगै फ्रेममा। ओके।
फरक फिल्म फरक छ। ल तिमी डिभाइडेड हौ, जाऊ तिमी त्यता जाऊ, अब दुईजना ग्रुप छ। सिनेमा चाहिँ एउटै टाइपको सिनेमा हेर्दा हेर्दा नेपालमा जस्तो आयो, ओहो यता नाराबाजी भइरहेछ।
को हो यो? कसले भनेको?
सिनेमा फरक टाइपको छ, फरक शैलीको छ। जस्तो दुईवटा गीत अनि त्यसपछि फाइट अनि त्यसपछि अलिअलि कमेडी भन्ने जस्तो फर्मुलामा छैन।
फरक छ, सिनेमाले होल्ड गर्छ। अलि तपाईँ अलिक फरक टाइपको फिल्म हेर्नु नि त, नेपाली फिल्म भन्यो भने आएर इन्जोय गर्दा हुन्छ। एक्टरहरूको पर्फर्मेन्स एकदम राम्रो छ।
हजुरलाई कुन सिन मन पर्यो नि?
सिन होइन, त्यो चाहिँ
भन्दा पनि एक्टर कुन चाहिँ क्यारेक्टरले तपाईँको मन छोयो अथवा बेस्ट लाग्यो तपाईँलाई?
होइन, सबै चारजना क्यारेक्टरहरूको इम्पोर्टेन्ट छ। अब सुनिललाई पनि एकदम टेरिबल त्यो टाइपको जुन शेरबहादुरको छ भूमिकामा त्यसमा सफल हुनुहुन्छ सबै।
जस्तो यसमा जात्रा डिरेक्टरको पनि प्रत्यक्ष रूपमा संलग्न छ, शत्रुगति डिरेक्टर हुनुहुन्छ होइन? एज अ डिरेक्सनको पोइन्ट अफ भ्यूबाट कतिको एक्सपेक्ट गरे अनुसारको पाउनु भएको भएन?
होइन, यो हामीहरूको थोरै रिसोर्सेसमा यस्तो यति थोरै रिसोर्सेसमा काम गर्नुपर्छ। अनि हामीले कतिपय ठाउँमा चाहिँ काम गर्न सक्दैनौँ। अब जस्तो ब्याकग्राउन्ड स्कोरहरूमा अझै त्यसलाई काम गर्नुपर्छ। यस्तो सिनेमामा चाहिँ लाइटहरू अनि त्यसपछि यस्तै खालको इफेक्टहरू बढी गर्नु छ। एकदम गाह्रो काम हो क्या यो, किनभने यो अर्कै टाइपको फिल्म हो। त्यस कारणले गर्दाखेरि अब म त्यो हिसाबले नेपालको हिसाबले ठिक छ भन्नु।
Thank you, thank you.
हजुर, thank you.
दाइ फिल्म कस्तो लाग्यो भनिदिनुहोस् न।
फिल्म
दाइ सँगै आउनु भएको छ, तपाईँलाई सुनिल दाइको कस्तो लाग्यो फिल्म, कस्तो लाग्यो?
मलाई एउटा एक्टिङको रेन्ज हुन्छ, अहिले मैले त्यही भर्याङमा कुरा गरेँ, एउटा एक्टिङको रेन्ज हुन्छ, स्पिडको एउटा रेन्ज हुन्छ, रातो कटिसकेपछि त्यो एउटा बवाल, एउटा त्यो डेन्जर एक्टिङ गर्नुभएको छ उहाँले, डेन्जर बवाल, त्यो रेड लाइन क्रसको एक्टिङ गर्नुभएको छ, उत्कृष्ट एक्टिङ गर्नुभएको छ। नेपाली फिल्म इन्डस्ट्रीमा एक्टिङको रेन्ज भएको मान्छे को भनेर भन्दाखेरि सुनिल थापा भन्दै हुन्छ। त्यति सशक्त अभिनय उहाँले त्यो अन्न त्यो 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 ब्लाइन्डको एक्टिङमा एक इन्च पनि काहीँ कुनै चाहिँ तलमाथि पाइएन र समग्र रूपबाट फिल्मको कथाले एकछिन पनि सोच्ने हुन्छ नि, ए एकछिन अलिकति बोर भए जस्तो होला हो, यो काहीँ पनि मैले फिल गरिनँ। यसमा उत्कृष्ट डाइरेक्सन पक्षलाई पनि धन्यवाद दिनुपर्छ। एज ए सम्पूर्ण टिमलाई र आर्टिस्टहरूले सर्वोत्कृष्ट एक्टिङ गरेको छ। हाम्रो रविन्द्र भाइले पनि फिल्मलाई एउटा होल्डै गरेको छ त्योभन्दा अगाडि। अब एज ए सबै त्यो बहिनीले पनि उत्कृष्ट गरेको छ, त्यो हाम्रो कर्म भाइले पनि सम्पूर्णले उत्कृष्ट एक्टिङ गरेको छ। समग्र रूपबाट फिल्म
तपाईँलाई thank you so much Sunil sir. अब तपाईँसँग त पहिलो पटक दृष्टिविहीनको क्यारेक्टरमा देखेको हुनुपर्छ, एक्सपिरियन्स चाहिँ सेयर गरिदिन पक्कै पनि सजिलो भएन होला यो क्यारेक्टर निभाउनको लागि।
पहिलो पटक मैले नेपाली फिल्म गर्दाखेरि हामी बलिउडभन्दा कम छैनौँ भनेर यो फिल्मले प्रमाण छ। This film is, believe it or not, Bollywood and Hollywood स्ट्यान्डर्डको film छ मलाई जहाँसम्म लाग्छ। र मलाई सबभन्दा खुसी लागेको मेरो फिल्म इन्डस्ट्रीको आफ्नो आफन्त रगत नभए भने पनि we are more closer than the blood relationship and I'm happy, किन उहाँहरूले मलाई झुर भइदिएको भए त दाइ तपाईँले त झुरै गर्नुभयो गाली गर्नुहुन्थ्यो।
सही कुरा।
खुसी लागेको छ कि उहाँहरूले मन पराइदिनु भयो र तपाईँहरूले पनि हेर्नु भएको छ, तपाईँहरूलाई कस्तो लाग्यो त?
राम्रो लागेको छ, विशेष गरी तपाईँको काम
खोइ त आवाज आएन नि, तपाईँहरूलाई कस्तो लाग्यो त?
राम्रो छ, रमाइलो छ।
See, thank you, उहाँलाई डर लाग्यो, thank you so much. Please, मैले जबरजस्ती शेरबहादुर हेर भन्न चाहन्न। मैले के भन्न चाहन्छु भने हाम्रो मनभित्र नेपाली चलचित्र, नेपाली चलचित्रलाई माया गर्नुहोस्। र मलाई जहाँसम्म लाग्छ शेरबहादुर हामीहरूले, मेरो टिमले, गौरीशङ्कर दुज्यूले र पुरा टिमले एउटा राम्रो प्रसाद पस्कन खोजेको छौँ। हजुरहरूलाई मनपर्छ जस्तो मलाई लाग्यो।
शेरबहादुर भन्ने बित्तिकै तपाईँको फरक भूमिका त छँदैछ, तर तपाईँलाई चाहिँ अहिलेसम्म के याद आउँछ त्यो सुटिङको क्रममा हुन्छ नि?
होइन, मलाई थाहा छ आज यो फिल्म लागेपछि शुक्रबारमा सबैले मलाई ए शेरे भनेर बोलाउँछ।
सेरे सेरे शेरबहादुर अनि सेरे।
Thank you, best wishes.
Love you all. हाम्रो मनभित्र नेपाली चलचित्र, please love Nepali film industry.
तपाईँको हातमा के भयो त्यो?
यो अस्ति फुटबल खेल्यो भने हल्का गाई।
Get well soon, take care.
Thank you, thank you, thank you, thank you.
Thank you so much. Response कस्तो पाइरहनु भएको छ?
हजुर, राम्रै पाइरहेको छु, सबैजना एक्साइटेडै हुनुहुन्छ, मलाई पनि राम्रै लाग्यो।
राम्रो लाग्यो। अडियन्सको पर्सपेक्टिभबाट के भन्नुहुन्छ, यो अलिकति फरक जनराको फिल्म रहेछ, एक्सपेक्टेसन के राख्नु भएको छ शेरबहादुरबाट?
हजुर, वेल, फरक जनराको फिल्म छ, सो फरक प्रेजेन्टेसन पाउनुहुन्छ होइन। तपाईँले हेरिहाल्नु भयो, मलाई चाहिँ एकदम रमाइलो लाग्यो। The suspense, the comedy, the love story in between, everything, it was fantastic.
Okay, शेरबहादुरसँग जोडिएको अलिकति रमाइलो पक्षहरू के छ? अलिकति तपाईँको क्यारेक्टर पनि भिन्न रहेछ यसमा अरूभन्दा होइन, अडियन्सहरूलाई सेयर गरिदिनु।
वेल, यसको पछि चाहिँ मेन हँसी मजाकै मेरो क्यारेक्टर चाहिँ बित्यो होइन, तपाईँले हेर्नुभयो थाहा नै छ। So I don't know, I can be telling much, अडियन्सले हेरेर थाहा पाउँछ होला।
धेरै त के भन्नु।
अडियन्सको लागि डिफ्रेन्ट टेस्ट के हुनसक्छ शेरबहादुरमा?
Different taste, well, त्यो साइलेन्स जुन प्ले गरेको छ, त्यत्रो लामो साइलेन्सलाई होल्ड गर्नु is a big thing, होइन? So yeah, I think that will be a bit of different in the movie.
Thank you so much.
Thank you so much, thank you so much.
हो, कस्तो लाग्यो?
त्यही हो, बिहारी एकदम गुड छ। बिहारी उठ्नु पर्ने थियो, बिहारी। Good good. Sher Bahadur Deuba चार भन्छ। अब शेरबहादुर चोरी कसरी गर्नुपर्छ भने चोरीको लागि चोरहरूलाई चाहिँ सङ्गीत, यो फिल्मले सङ्गीत दिएको छ।
तपाईँ चोर्नुहुन्छ कि चोर्नुहुन्न त?
झन् सङ्गीत दिएको छ, कहाँ चोर्नु अब?
ए
चोरलाई सजेसन दिएको छ। अब यो फिल्म हेरेपछि चोर्दैनन्, चोर हट्छन्। ल, चोर हट्छन्।
तिमी छिटाउ न, कति वर्क गरेको जस्तो। समीर चाहिँ यो मिडिया कोअर्डिनेसन अब के
बाबा।
सर्टकटमा कस्तो लाग्यो फिल्म भनिदिनु न।
राम्रो, डाइरेक्टर र सम्पूर्ण आर्टिस्टहरूको काम एकदम राम्रो।
यहाँबाट छिर्छ तिमी नि छिर न, त्यहाँनिर सानो भएर तिमी
दीपक श्रेष्ठ सर, समग्रमा फिल्म कस्तो लाग्यो तपाईँलाई?
फिल्म एकदमै नौलो धारको छ, चलिरहेको हेरिरहेको फिल्मभन्दा एकदमै पृथक नयाँ विषयवस्तुमा नयाँ किसिमको नयाँ ट्रेन्डको मुभी लाग्यो। एकदम इन्जोय, रमाइलो छ।
Thank you.
रमाइलो छ, जोडिहाल्यो।
यहाँ
शेरबहादुर नै मन पर्यो खास।
के चाहिँ रह्यो आजको चलचित्रको एकदम यादगार?
यादगार शेरबहादुर। सुनिल दाईको एकदम राम्रो लाग्यो। विशेष गरी र अब सबै अरू पात्रहरूको पनि राम्रो नै छ। अलिकति बेग्लै धारको चलचित्र रहेछ, थ्रिल टाइपको, ठिक छ, राम्रो लाग्यो।
कमेडी पाटोमा हेर्दाखेरि रविन्द्र दाईको कमेडी पाटो पनि देखाइएको छ। कमेडी पाटोमा चाहिँ के भन्न चाहनुहुन्छ एज अ हाँस्य भनौँ न?
कमेडी पनि अलिकति फरक तरिकाले प्रस्तुत गरिएको रहेछ। सस्पेन्स कमेडी, थ्रिलभित्र पनि कमेडी।
Thank you दाई।
धन्यवाद, धन्यवाद। एक सिटमा बाँधेर राख्ने फिल्म चाहिँ भएको छ।
हजुर, thank you. कस्तो लाग्यो दाइलाई?
एक्चुअली नेपाली चलचित्र राम्रो लाग्यो होइन,
हजुर हजुर।
ठिक छ, मन पर्यो।
अरू मुभी भन्दा के डिफ्रेन्ट?
फरक छ, थ्रिलभित्र पनि कमेडी, नयाँ प्रयास, नौलो प्रयास, राम्रो लाग्यो मलाई,
हजुर, मजा आयो त्यसो भए।
एकदम मजा आयो।
कतिको दर्शकको साथ पाउला शेरबहादुर?
त्यो त अब दर्शकले नै भन्ने कुरा हो, तर मुभी हेरेपछि दर्शकहरू एकदम हाँसिरहनु भएको हिसाबले अब र इन्जोय लिइरहनु भएको, तर्सिनु पनि भएको छ कतै कतै, सस्पेन्स पनि छ, थ्रिल पनि छ।
मुभी हेरेपछि चाहिँ हजुरलाई कस्तो?
म तर्सिनँ,
अहिलेसम्म काँपिरहनु?
छैन छैन, रमाइलो छैन, रमाइलो छ।
हजुर, thank you दाइ।
धन्यवाद। एक्चुअली नेपाली चलचित्र
लाग्यो मुभी?
ठिक छ, राम्रो छ।
अरू नेपाली मुभीहरू जति पनि आइरहेको छ त्योभन्दा के फरक लाग्यो शेरबहादुर?
अरू मुभीहरू अब अलिकति कमेडी बेसमा छ होइन, यो थ्रिलर मुभी हो। थ्रिल नै यसको अब एउटा सबल पक्ष जस्तो लाग्छ।
यसको के कुराले चाहिँ दर्शकलाई बाँधेर राख्छ जस्तो लाग्यो?
थ्रिलले नै बाँध्छ।
हजुर, thank you दाइ।